राजनीतिमा दक्षता, इमान्दारिता र निस्वार्थ सेवा जस्तो गम्भीर अपराध गर्ने व्यक्तिहरूलाई सरकारले किनारा लगाउने नीति लिएको देखिन्छ। त्यसैले त बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ सरकारको कालो सूचीमा परेका छन्। जनताको काम गर्ने, भ्रष्टाचार हटाउने, पारदर्शी बन्ने यस्तो काम लोकतन्त्रमा कहाँ सुहाउँछ र? बालेन शाह, फोहोर भन्दा ठूलो समस्या त तिमी नै हौ। काठमाडौँका मेयर भएपछि बालेन शाहले अचम्मको अपराध गरे। उनले काम गर्न थाले। अब सोच्नुहोस् त, काम गर्ने मेयर भनेको के भयो? सरकारले राम्रोसँग फोहोर जम्मा गर्न नदिएको भए त महानगरमा दुर्गन्ध फैलिरहन्थ्यो, सही हो नि। तर बालेन आए, उनले फोहोर उठाउन थाले, ल्यान्डफिल्ड साइट बनाउन थाले अनि सरकारको खेल बिग्रियो। उनले अवैध संरचना हटाएर काठमाडौँलाई सफा बनाउने अपराध पनि गरे। सरकारका साथीभाइले बनाएका अनधिकृत घर भत्काउनु भयो। यो त झन क्षमा नै नहुने गल्ती हो। अब यस्तो मान्छे टिकेमा व्यापार, घुसखोरी, माफिया सबको भविष्य नै खतरामा पर्छ। सामाजिक सञ्जालमा सरकारका करतुत खोलेर हल्ला मचाउनु भयो, माफ गर्न मिल्छ? अब सरकार बालेन भन्ने नाम सुन्दा पनि थर्कमान हुन्छ। बालेनलाई किनारा लगाउनु पर्छ, होइन भने काठमाडौँमा सपाको आतंक मचिन्छ। नेपालको राजनीति आफ्नो बुबाबाजेको सम्पत्ति जस्तो गरी चलाइरहेका नेताहरू छन्, तर रवि लामिछाने आएर हाम्रो पालो पनि आउँछ भन्न थाले। राजनीति भनेको विरासतको खेल हो, तर रवि आएर मेरो नारा मेरो संकल्प भन्दै जोस भर्ने। यसरी राजनीति गरियो भने त पुराना दलहरू बाँच्नै गाह्रो हुन्छ। रविले गृहमन्त्री भएर घुसखोरीमाथि कारबाही गर्ने संकेत देखाए। यो त सरकारका ठूलाबडाहरूको अपमान नै भयो। त्यसैले उनलाई मन्त्रालयबाट धपाइयो। नागरिकता मुद्दा उठाएर रविलाई हटाइयो, तर उनले पुनः चुनाव जिते। सरकारलाई यस्तो पुनरागमन मनपर्छ? पक्कै पर्दैन। रविलाई रोक्नुपर्छ, होइन भने नेपालमा इमान्दार राजनीति हाबी हुन सक्छ। नेपालमा लोड सेडिङ भनेको सरकारलाई बिजुली बेचेर पैसा कमाउने सुनौलो मौका थियो, तर कुलमान आएर बिजुली दिनुपर्छ भन्ने नयाँ नियम नै बनाइदिए। कुलमानको पहिलो गल्ती लोड सेडिङ हटाउने हो। 12 घण्टासम्म बत्ती नआउँदा रोमाञ्चित हुने अवसर कुलमानले खोसे। अँध्यारोमा सरकारको भ्रष्टाचार लुकाउन सजिलो थियो, अब त उज्यालोले सब थाहा हुन्छ। नेपाल विद्युत प्राधिकरण नाफामा जानु भनेको ठूला व्यापारीहरूको लागि दुःखद खबर हो। विद्युत बेचेर सरकारलाई घाटा हुनु पर्थ्यो, तर कुलमानले उल्टो खेल गरे। कुलमानले केही उद्योगीले बत्तीको महसुल तिरेनन् भनेर बिल पठाए। उद्योगी त सरकारकै साथी हुन्, त्यसैले कुलमानलाई हटाउनु त जरुरत नै भयो। कुलमान हटाउनु नै पर्छ, नत्र नेपालमा घुसखोरी मुक्त प्रशासन भन्ने कल्पना पनि हुन सक्छ। सरकारलाई यी खतरनाक पात्रहरू किनारा लगाउनै पर्छ। बालेन फोहोरको राजनीतिमा दखल दिने, रवि पुराना दलहरूलाई धराशायी बनाउने, कुलमान घुसखोरीको लाइट अफ गर्ने। अब सोच्नुहोस्, सरकार यिनलाई किनारा नलगाए देशमा पारदर्शिता, विकास र इमान्दारको आतंक मच्चिन सक्छ।